अहिले नयाँको 350-400मा बेचेको छु।
ए अँ
ऊ त्यो चाहिँ 100को अनि साना 50।
अँ। अब यो घुमाउँदा घुमाउँदै त्यो आफै केही हुन्छ कि केही हुँदैन?
के हुँदैन।
केही हुँदैन। अहिले त धरहरा जस्तै बन्यो त फेरि।
हजुर।
अँ ए फेरि
सबभन्दा मिहिनेती यो माटोको भाँडा।
पानी राख्न लाग्नु भएको बुवा?
हजुर, आज यो आज पानी, आज यसलाई फेरि ढाकेर फेरि पानी हाल्नु पर्छ।
ए फेरि अब ढाक्नुहुन्छ?
हजुर, यसले कुट्ने हो फेरि यहाँ
यसले कुट्ने नि?
यसले कुटेर अलग अलग राख।
अँ भिजिसकेपछि कुट्ने हो?
अहिले यसको फेरि हुन्छ, यो कुट्यो कुट्यो कुटेर फेरि अलग अलग राख्यो, राखेर फेरि कुट्यो, कुटेर एकदम यसलाई पुरा मिसोस् बराबरी, कतै त ढेकाढेकी नरहोस्।
ए अँ
त्यो भयो भनेपछि फेरि यसो फेरि ताक्नु पऱ्यो।
अँ अँ
ताक्यो, ताकेर फेरि बाल्लो ल्यायो, बाल्लो ल्याएर दुई यसलाई एकपटक खन्यो राख्यो, दोस्रो दुईपटक खन्नु पऱ्यो।
अँ अँ
दुईपटक खनिसकेपछि बल्ल गहुँको पिठो रोटी पकाउँछन् त्यस्तै मल्नु पऱ्यो।
अँ
जस्तो मल्यो नि,
अँ
एक त माटो नरम, माटोभन्दा हामी झन् अरू नरम।
हो, त्योभन्दा हात अझै नरम
हजुर, हात अठिलो भयो भने त गइहाल्छ, गइहाल्छ।
गइहाल्छ नि। ए
यही हो माटो।
यहीमा माटो मुछ्ने हो?
यसैमा
माटो मात्रै हो कि माटोसँग केही राख्नुपर्छ?
माटो मात्रै।
माटो मात्रै?
हजुर
ए पर्ने रहेछ है।
यो त सुकिहाल्छ।
बालुवा त राख्नु पर्दैन?
बालुवा राख्नु पनि राख्नु, यसको हाड त्यही हो बालुवा।
ए
फेरि अहिले बालुवा लिन जानु
यत्रो माटो चाहिन्छ त्यो त घैँटालाई? यत्रो
डल्लो बनाउँछ अलिअलि।
ल्याइरहनु भएको छ नि,
हजुर।
हजुर,
यत्रो चाहिन्छ? के हो, ढुङ्गा हो? कति धेरै यस्तो गराउनु पर्छ, मिल्नुपर्छ नि।
एकछिन जस्तो गराउनु पर्छ यसलाई, साह्रो पनि हुने हुन्न, कौलो पनि हुन्न।
त्यहाँ घैँटा बनिसकेपछि
यो अलि राम्रो सुकाउनु पर्छ।
ए अनि पोल्ने हो कि?
पोल्ने फेरि
मेरो सालीको जस्तो भएको भए यस्तो यता देखेर छ कि यस्तो गजब। बुवा अलिकति कुरा गरिदिनु है थोरै, सकियो नि, तपाईँले थोरै कुरा गरिदिनु होला। यहाँको अगुवा को हुनुहुन्छ? समयपछि सिद्धिन्छ नै,
एकछिन लागि।
अब सिद्धिन्छ।
यो पानी राख्दै उ गर्दै गराउनु पर्यो नि।
हजुर,
के गराउने? तिनवटा हुने भयो अब,
यो दुईटा
दुईवटा। ए सिक्दैन। अब तपाईँहरूले यसलाई निरन्तरता दिनुपर्छ, नेपाली माटोमा बनेको भाँडाकुँडा भनेर भन्नुहुन्न?
हाम्रो अब हामीले अहिले बनाउने, हामीले पनि पुर्खौली हामीले बनाउँछौँ, हाम्रो छोरा नातिहरूले बनाउँछ,
भन्न।
पैसै पर्दैन,
हो नि,
माटै पाइन्न,
ए माटो पनि पाइन्न
माटो खाने त लट्ठा लिएर आउँछ कुट्न।
सरकार। यो कहिले बनाउन लाग्नुभयो हो?
यो भर्खरै हो। हजुर,
यो माटो त पहिल्यै बनाउनु पर्छ होला नि।
माटो पहिले बनाउनु पर्छ।
एक दिनमा कतिवटा गराउनुहुन्छ यस्तो?
यो त निकाल्ने त अब 20-25 वटा निकाल्न सकिन्छ, तर पिट्दाखेरि सकिन्न, 6वटा 8वटा मात्रै एक दिनमा।
अब यो खास बनाउन लागेको के हो? यो त पुरै यो घैँटा हो, पछाडि घैँटा भन्छ
घैँटा घैँटा पानी खाने घैँटा अरू यस्तै यत्रै बन्छ। योभन्दा यो भोलि फेरि ठुलो हुन्छ फेरि पिचुम।
भोलि। अनि हजुरको नाम?
मेरो नाम गोविन्द कुमाल।
गोविन्द के कुमार।
हजुर,
यो ठेगाना कहाँ नि?
ठेगाना यहीँ जन्मेको, यहीँ चाहिँ।
ए यो ठाउँको नाम के?
हजुर, यही ठाउँ हो। यो पर्सेनी मन्जेला गाउँ भन्छ, पर्सेनी मन्जेला गाउँ।
मन्जिला गाउँ।
हजुर, म 13 सालको हो जन्म।
तपाईँ कति वर्ष हुनुभयो? 13 सालको हो।
हजुर,
ए अँ, तपाईँ सानै भएदेखि
बाबुले काम गरे त्यही काम गऱ्यौँ।
हो
अब अहिले पछिबाट शिव कोही ड्राइभर छ, कोही मिस्त्री छौँ।
यसरी गरायो नि, यसको पेट निस्किँदै जाने रहेछ नि।
हजुर, त्यो त
तपाईँले पनि यसरी नै गराउनुहुन्छ?
हजुर।
यो कसरी फिन्किरहेछ एक्लै?
यो काठ यस्तै काठ छ, अनि यस्तो काठ छ, त्यहाँदेखि फेरि बाँसले वरिपरि बारेको छ, अनि यो पराल र माटो मुछेर बनाएको।
अँ हजुर हजुर। अनि घुम्ने चाहिँ
घुम्ने यत्रो सानो पत्थर छ यो, यसको बिचैमा तल यो उसको बलियो काठको चाहिँ नि त्यो किलो हो, तल किलो छ।
अँ यत्रो भइहाल्यो अब नि, हेर्दा हेर्दै हेर्दा हेर्दै यो अब के भुर्के के अरे यसको नाम घैँटो जन्मियो।
घैँटो। हजुर,
जताततै घुम्न होला नि।
पाउँदैन, जताकतै पाउँदैन, कोही कोही ठाउँमा मात्र छ। यो जङ्गलमा हामीले यो घैँटा बनाउने माटो त तपाईँको चाहिँ एक दिनमा 6 खेप।
को लागि त हुन्छ होइन, तर उसको लागि पनि त होला नि।
हजुर,
यो के गर्नुहुन्छ यो?
हामी कहिले चाहिँ गाउँमा यहीँ घरै खोज्न आउँछ ग्राहक।
किन रोकिने बेला यस्तो ढल्डो रहेछ, अलि बाङ्गो हुँदो रहेछ?
अब सानो खुट्टी चाहिँ कहाँ सबै पर्छ, यत्रै पत्थर छ, यत्रै पत्थर, सानो पत्थर।
सानो हुन्छ, सानो हुन्छ, यत्रै हुन्छ।
हेर्नुहोस् है, त्यो पत्थर छ तल त।
हजुरको नाम चाहिँ के?
कसको? मेरो डल्लु, डल्लु कुमार।
डल्लु, डल्लु कुमार। ए कति वर्षदेखि खै?
हाल्ने भुर्का यो पूजापाठमा कोही चाहिँ पूजापाठमा चल्छ।
ए अँ हजुर हजुर अँ
यसको सानो भुर्का, यसको नाम भुर्का। अनि यसको यो पाला छोप्ने।
ए अँ त्यो छोप्ने नि? अँ
त्यहाँदेखि अब यो चाहिँ पूजापाठमा कोही चढाउन जान्छ, यो 50मा बेच्छौँ, यो 20मा बेच्छौँ, यो 50मा बेच्छौँ।
हजुर हजुर।
अब यिनी यस्ता यस्ता चिज चाहिँ थारूले लिन्छ,
ए
यो थारू लिन्छ। हामीले चाहिँ यसमा अन्न लिन्नौँ, अन्न लिएपछि चामल एक भरिमा दिन्छ, नत्र एक भरि तोरी दिन्छ।
हजुर हजुर अँ ए
यो थारूलाई चाहिने चाहिँ डाँड हाल्छ। भनौँ हामीले थारूको दौता यिनी थर थरका हुन्छन्।
ए ए यो देउटा हो?
दौता, थारूको दौता हामीले बनाइदिन्छ। अनि यो लग्ने थर अर्कै हुन्छ, यो लग्ने थर अर्कै हुन्छ।
ए त्यसो हो।
हजुर, यो थर भन्नाले अब जात एउटै पऱ्यो, थर अर्को भिन्नै हुन्छ नि।
कस्तो थर भन्नाले कस्तो?
चौधरी जातमा पनि अर्को अर्को थरलाई अर्को, अर्को थरलाई अर्को नि।
हजुर हजुर चौधरी जातमा। हजुर। अब कोही यो एउटा लगेपछि यो 500मा बेच्छौँ,
यसलाई कतिमा पाउनु?
यसलाई 500मा बेच्छौँ, यसलाई 300मा बेच्छौँ।
ए अँ हजुर हजुर। यिनीहरूको मूल्य नि बुवा, यिनीहरू कति?
यिनको मूल्य 200 रुपियाँ, यसको मूल्य 100 रुपियाँ।
अँ हजुर हजुर।
अनि यो ठुलो लगेपछि 200मा बिक्छौँ।
अँ
अनि त्यो खुत्रुके लगेपछि अहिले नयाँको 350 400मा बेचेको छु।
ए अँ
ऊ त्यो चाहिँ 100को, अनि साना 50को।
अँ। अब यो पुरानो कुरा सम्बन्धी अलिकति कुराकानी गरौँ न बुवा है। बुवाहरूको साइनो के पर्छ? नाटा पनि पर्छ होला नि त।
हजुर पर्छ। उहाँ ठुल्दाइ हुनुहुन्छ, म माइलो हुँ।
ए ए अँ कति भाइ हुनुहुन्छ त अनि?
हामी चार भाइ।
हामी
चार भाइ।
हजुर।
सबै भाइले यस्तै काम गर्नुहुन्छ होला नि?
अहिले छोडिसक्यो,
हजुर।
ए हो, दुई भाइले छोड्नुभयो, तपाईँहरूले त गरिरहनु भएको छ।
दुई भाइले छोड्यो। हजुर। अलिअलि
के छ त अलि खर्च पानी, जस्तै नास्ता पानी खानलाई अलिकति केही आउँछ होला नि त?
त्यो लिएर जानुपर्छ, अब बोकेर जानु पऱ्यो, आफ्नो तागत छैन। अब तागत भए त जाने हो।
ए अँ
यति गाउँघरमा कसै आयो भने बिक्रीबट्टा गर्ने हो।
अँ
अब कोही बजारतिर माग गऱ्यो भनेपछि त्यो अटोबाट बोकाएर लग्नु पऱ्यो।
ए वर्षमा कति बिक्री हुन्छ भनेर तपाईँले याद गर्नुभएको छ?
यो निश्चितै हुन्न, गनिन्न के अब जति बनाउँदै बनायो बेच्यो, बनायो बेच्यो, अब गन्ने कुरा भएन, हिसाब हुँदैन, ठेगानै हुँदैन।
अँ
अलि धेरै मुठासित पैसा आएपछि पो त्यो राख्नु हुन्छ। अब 200-400 रुपियाँ आउँछ, मासु खायो, यता खायो, लुगा लत्ता किन्यो, सिद्धिहाल्छ। त्यही त।
यो तपाईँको भाँडा कसले लग्छ बढी, कुन जातले लग्छ?
यो जसले पनि लग्छ, जसले पनि लग्छ।
यिनीहरू जसले पनि लग्छ?
हजुर।
ए अँ।
यो अब गर्मी दिन आयो, अब भोलि पर्सि खोज्न आउनन्। आजभोलि किनभने यो फ्रिजमा पानी अब घर घरको कुवा भयो, त्यही मारे पनि कमजोरी भयो।
अब खासमा फ्रिजमा भन्दा यिनीहरूमा त राम्रो हो के अरे, यो एकदम राम्रो हो।
धेरै राम्रो बाबु, राम्रो
अनि पहिले पहिले के बुवा तपाईँको बुवा हाम्रो रोल्पातिर रुकुमतिरका मान्छेहरूले लग्थे कि लग्दैन थिए?
लगे लग्थे रक्सी
लगे?
त्यतिखेर त ठुलो ठुलो घैँटा जाँड हाल्ने, पानी खाने घैँटा जाने ठुल्ठुला।
कुराकानी पनि गरियो।
हजुर।
कति गाउँ छ तपाईँहरूको यो कुमाल जातको, कति घर जति छ?
घर त होला।
हाम्रो 65 70 75 कुडिया छ।
ए यहीँ मात्रै हो कि अरू तुलसीपुर क्षेत्र?
यहीँ मात्रै छ। कोही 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 अलिकता तल गएका छन्, कोही अलिकता थोरै माथितिर गएको छ।
ए हजुर हजुर,
अनि कसैले अब यो घैँटा बनाउने धेरै कम छ। हजुर।
गराउनेतिर भइहाल्यो।
अब हाम्रो छोराहरू त अब कोही लाउरे छन्, कोही ड्राइभर छन्, कोही मिस्त्री छन्, कोही बजारतिर चाहिँ अब दिनको पल्लीदार काम गर्छन्, दिनको 1000 1200 1500 रुपियाँ कमाउँछन्। अनि अब त्यस्तो कमाउने मान्छेले घैँटा किन बनाउला अब?
हो होइन, यो दुईवटा कुरा छ क्या बुवा।
हजुर
एउटा कुरा पेसा व्यवसाय गरेर बाँच्ने होइन, अनि अर्को कुरा चाहिँ यो भनेको हाम्रो परापूर्व परम्परादेखि चल्दै आएको चिज हो, भाँडा बर्तन
हजुर हजुर
हो हो हजुर।
हो, यसलाई जोगाइराख्नुपर्छ भन्ने।
हजुर
त्यो भएपछि अब जोगाइराख्नुपर्छ भन्ने भयो भने तपाईँको पुस्ताभन्दा पछाडिकोले गर्छ क्यारे।
हजुर
अब यो पेसा नै हो, जहाँबाट पनि बाँचिन्छ भन्ने भयो, यो हराउँदै जान्छ।
हजुर
यो पहिला हजुरको चाहिँ के हो भनेपछि अहिलेको नयाँ मान्छेले चाहिँ यो भाँडा गराउन सिक्यो भनेपछि त्यसको पनि पुरा रोजगार हुन्छ, राम्रो रोजगार।
हो।
अब दुईवटा घोडा लिन आइरहन्छ थारूहरू। अब भुड्का कोही मरौटी भुड्का लिन आउँछ, कोही पाला लिन आउँछ। अब दुईवटा घोडा बेच्यो भने 1000 रुपियाँ भइगयो, चारवटा घोडा 2000 रुपियाँ भइगयो।
हजुर हजुर।
अब त्यस्तो पनि हुन्थ्यो।
ए यसलाई तपाईँको अब मैले माटोको गिलास बनाउने भनिरहेको छु है।
हजुर
मलाई अब दुई चारवटा अलिकति मैले इस्टिमेट बुवालाई दिएर छोड्छु है।
हजुर
लगभग 5-10वटा जति माटोको गिलास गराइदिनु होला, किनभने यो गिलास यो माटोकोमा खायो भने शारीरिक हिसाबले पनि राम्रो, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, सबै हिसाबले राम्रो के।
हुन्छ। हजुर हजुर
अनि नेपालमा यहीँ पनि बनेको तपाईँहरूले बनाएको हुन्छ नि त।
जान्छन् हेर्नुहोस्, यो घोप्टो हाल्यो, यो 50 त हो भनेपछि त्यसो होइन, फरक फरक।
सबैको रेट एउटै गराउनु भएको छ होइन भन्नाले तपाईँहरू यहाँ बेच्नेहरूले
फरक छ हजुर।
हजुर।
रेट एउटै?
ए अँ यो एउटै रेट हो हजुर, गाउँमा एउटै रेट।
ए।